हिजोको हाम्रो प्रसङ्ग चाहिँ भगवान श्रीकृष्णले रुक्मिणीलाई चाहिँ विवाह गर्नुभयो। रुक्मिणीको हृदयदेखिकै इच्छा थियो कि भगवान कृष्णलाई नै चाहिँ आफ्नो पति बनाऊ भन्ने, त्यही अनुसार कृष्णले स्वीकार्नुभयो। हुन त रुक्मिणी भनेको चाहिँ लक्ष्मीको अवतार हो भनिएको छ। लक्ष्मी जहाँ जहाँ नारायण विष्णु त्यहाँ त्यहाँ चाहिँ लक्ष्मी हुनैपर्छ। विष्णुकै अवतार हो कृष्ण पनि। त्यसरी चाहिँ विवाह सम्पन्न भयो। अब आजको प्रसङ्गमा के छ भने प्रद्युम्नको जन्म। नबोल्नुहोस् है, त्यहाँ किन बोलिरहनु भयो, नबोल्नुहोस् कोही। रुक्मिणीको विवाह भएपछि समय आएपछि प्रद्युम्नको जन्म भयो। प्रद्युम्न जन्मिने बित्तिकै जन्मिएको 10 दिनमा एउटा सम्बरासुर भन्ने राक्षस थियो। त्यो राक्षसले चाहिँ उसलाई के चाहिँ उसले चाहिँ थाहा थियो उसलाई भने मलाई मार्ने चाहिँ कृष्णको छोरो हो भन्ने कुरा थाहा थियो। कृष्णको छोरोले मलाई मार्छ भन्ने कुरा उसले जानेको थियो। र ऊ कृष्णको सन्तान कहिले जन्मन्छ भनेर ऊ बाटो हेरेर बसेको थियो। ठ्याक्क चाहिँ जन्मिएपछि
ए नबोल्नुहोस् न।
भित्र नबोल्नुहोस् न, यसो
ऊ त्यहाँ बुढा बुढी बुढी हुन् क्या दुइटा वृद्ध आमा।
वृद्धै भयो नि, नबोल्नुहोस् है कोही पनि, त्यहाँ नबोलिकन बस्नुहोस् न, नबोलिकन कुरा सुन्न बस्नु पऱ्यो नि। कुरा त हामी त जहाँ पनि गर्न पाइन्छ नि, यहाँ त भागवत सुन्न आयो भने त। अनि उसलाई थाहा थियो सम्बरासुरलाई कि मलाई मेरो मृत्यु चाहिँ कृष्णको पुत्रबाट हुन्छ भनेर, र ऊ बाटो हेरिरहेको थियो। र जब भगवान् श्रीकृष्णलाई पुत्र रत्न प्राप्त हुनुभयो, प्रद्युम्न उहाँको नाम, नामकरण त कसरी राखे कतै देखिया छैन। 10 दिनको दिनमै, 10 दिनको दिनमा, जन्मेको 10 दिनको दिनमा उसले चाहिँ बच्चालाई सुताइराखेको ठाउँबाट आकाशबाट हुर्र आएर अपहरण गरेर लिएर गयो। त्यो सम्बरासुर राक्षस लिएर गयो। लिएर गएपछि अब त हाहाकार भयो यहाँ त, उसले त आकाशमा उडाएर लैहाल्यो। लगेपछि अब दैवी प्रेरणा भनौँ, उसले घाँटी थिचेर मार्न खोजेन। उसको विचार के आयो भने विशाल समुद्र देखेको, समुद्रमा फालिदिने, फालेपछि त मरिहाल्छ नि, यत्रो सानो बच्चा, 10 दिनको बच्चा समुद्रमा फालेपछि त मरिहाल्छ भने किन मार्ने, घाँटी थिचेर मारिरहने, आफै मर्छ भन्ने विचार गर्यो र समुद्रको बिचमा लगेर फालिदियो। बच्चालाई फालिदिएर ढुक्क भएर यति बेला मऱ्यो, मेरो चाहिँ मृत्युको कारण गयो, म अमर भएँ भन्ने पनि भयो होला उसलाई। गएर आफ्नो राजगद्दीमा बस्यो, उसको दिनचर्याहरू चलिरहेको थिए। अनि दैवको प्रेरणा, दैव संयोग भनौँ, त्यो बच्चालाई एउटा माछाले चाहिँ निलेर जस्ताको तस्तै राखिरहेको। ईश्वरकोले बचायो भने जस्तो नि बच्छ, हामीले आँटेर केही नै हुँदैन। अरक्षितम तिष्ठति दैव रक्षितम सुरक्षितम दैवकृतम विनश्यति। हामीले चाहिँ रक्षा गरेन भनेर पनि दैवले रक्षा गर्न चाहे रक्षा गर्छ, हामीले रक्षा गर्छौँ भने एकदम सुरक्षित, हामी एकदम बाघ लुगाएर आयो भने मर्छ होइन, हाम्रो रक्षाले केही नै हुँदैन। दैवले चाह्यो भने जहाँ नि बचाउँछ, जहाँ पनि मार्छ। त्यसकारण त्यो माछाको पेटभित्र गएर पनि प्रद्युम्नको मृत्यु भएन। अब त्यहाँ नदी त्यो समुद्रको किनारमा बस्ने माझीहरूले चाहिँ जालमा पारेर त्यो माछालाई चाहिँ लिएर आयो। लिएर आएपछि त अब त्यस्तो पेटमा हेर्दा त दुईवटा त्यो बच्चा छ, मान्छेको बच्चा छ, के अचम्म माछाले मान्छे पायो भनेर आश्चर्य मान्यो। अब आश्चर्यजनक कुराहरू चाहिँ त्यति बेला सबैले राजालाई देखाउन लान्थे, लानु पनि पर्थ्यो, नयाँ कुरो केही आएपछि। अनि उसले उही राजा कहाँ लिएर गयो, माछो पनि लिएर गयो, अनि यो माछाले जन्माएको भनेर बच्चा लिएर गयो। लिएर गएपछि अनि राजाले चाहिँ भान्सेमा चाहिँ मायावती भन्ने एकजना चाहिँ महिला थिइन्, दरबारको भान्से। ती मायावती को हुन् भन्दा कामदेवकी पत्नी रति हुन् ती मायावती।
कामदेवकी पत्नी हुन्। अघि भगवान शिवले हजारौँ 87,000 वर्षसम्म त शिवजी ध्यान समाधिमा बस्नुभयो भनेको छ। 87,000 वर्ष शिव ध्यानमा बसेपछि संसारमा कसैको चाहिँ समाधि नहुने भएपछि त मर्दै मर्दैन मान्छे। अब बढेका बढे, हजारौँ वर्षका बुढा नि बसिरहेछन्, अहिले नाति बनाति खराती पनि बसिरह। अब कसरी संसार पृथ्वी धान्ने शिव नभएपछि? शिव बिना चल्दैन, शिव समाधिबाट आउनुहुन्न, अब के गर्ने भनेर देवताहरूको बिचमा धेरै छलफल भयो। छलफल भएपछि शिवलाई बिउताउनु पऱ्यो, समाधिबाट बाहिर ल्याउनु पऱ्यो। कसरी ल्याउने भन्दा अब कसले सक्छ, कसले सक्छ, कसले सक्ने? अनि कामदेवले चाहिँ ए म त सजिलै सक्छु भने। कसरी सक्छौ तिमीले? म लगेर आफ्नो चाहिँ कामदीप प्रकृति त्यहाँ खडा गरिदिन्छु, अनि त्यस पछाडि अब सुगन्ध फैलाइदिने, मन्द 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 सुगन्ध हावा, मन्द सुगन्ध हावा चलेपछि चाहिँ नाकले पनि चाहिँ सुगन्ध थाहा पाउँछ। अनि त्यस पछाडि चाहिँ बाहिर वातावरण चाहिँ एकदम चाहिँ वसन्त ऋतुको चाहिँ प्राकृतिक वातावरण बनाइदिन्छु, अनि त्यस्तो हावा चलाइदिन्छु, अनि अप्सराहरूलाई चाहिँ घुँघरू लगाएर चाहिँ छुम छुम पारेर नचाइदिन्छु बाहिर बाहिर, अनि त्यो कानमा चाहिँ गइहाल्छ, म बिउजाइदिन्छु भनेर कामदेवले चाहिँ जिम्मा लिएपछि ल यो त राम्रो कुरा भयो, ल गर्नु पऱ्यो कामदेवजी भनेर कराए। र कामदेवले चाहिँ त्यो आफ्ना सम्पूर्ण चाहिँ हतियारहरू प्रयोग गरे, होइन? त्यो सबै हतियार प्रयोग गर्दा पनि शिवको ध्यान खुलेन, नखुले चाहिँ नि आजित भए। फोनमा बोले
बाहिर।
अचम्मै भयो बाहिर, अलिक त्यो फोनमा बोल्दा अलिक उता गएर बोलिदिनु हुँदैन त्यस्तै। अनि त्यस पछाडि चाहिँ आफ्नो कामदेवले त कोसिस गरिरहेछन्, शिवजीको चाहिँ आफ्नो समय आएपछि ध्यान खुल्यो। कामदेवको कोसिसले खुले होइन कि शिवको आफ्नै उसले ध्यान खुल्यो। खुलेपछि यो चाहिँ त्यत्रो जिम्मा लिएर यहाँ आउने, शिवलाई त थाहा भइहाल्यो। अनि यसरी आँखा हेर्दा त आँखाबाट ज्वाला निस्केर कामदेव भस्म भयो, खरानी भइहाल्यो। खरानी भएपछि अनि त्यस पछाडि चाहिँ उनकी पत्नी रति आएर यति विलाप गरेर रोइन् शिवसित, यो प्रभु जान्ने मेरो चाहिँ पतिदेव जान्दैनन्, उनी चाहिँ उनमा त्यस्तो ज्ञान थिएन, देवताहरूले यसरी जगाउनु पर्छ भनेर गरेका हुन्, अनि त्यसो उनमा ज्ञान थिएन, प्रभु क्षमा गरिदिनुहोस्, मेरो पतिलाई चाहिँ बिम्ताइदिनुहोस्, मेरो पतिलाई ल्याइदिनुहोस् भनेर खरानी नै भइसक्यो, कसरी बिम्ताउनु? अनि त्यस पछाडि चाहिँ भगवान् शिवले चाहिँ तिम्रो पतिसँग अब यही शरीरमा, अब तिम्रो पति चाहिँ शरीरमा आउँदैनन्, अब शरीरमा आउँदैन। त्यसो भएर उनको कामदेवको नाम अनङ्ग पनि हो कि अङ्गरहित। कामदेव छैन त छ, कस्तो छ त भन्दा अङ्गै छैन, व्यक्ति व्यक्तिमा छाएर बसिरहेको छ क्या कामदेव। कस्तो छ, त्यो जस्तो छ, त्यो जस्तो छ, त्यो जस्तो छ, सबै जस्तो छ, सबैभित्र छ त्यो कामदेव, हृदयबाट प्रकट हुन्छ त्यसो। त्यसरी त्यो कामदेवको नाम अनङ्ग भन्ने रह्यो। र शिवले वरदान दिनुभयो, हे रति, तिम्रो विलाप देखेर मलाई चाहिँ दया लाग्यो, जाऊ द्वापर युगमा तिम्रो चाहिँ पति चाहिँ कामदेवकै रूपमा त आउँदैन, अर्को शरीरमा आउँछ र भगवान् श्रीकृष्णको चाहिँ पुत्रको रूपमा आउनेछ र तिम्रो त्यहाँ भेट हुनेछ, प्रतीक्षा गर भनेर शिवले भनिदिनु भएको थियो। अनि त्यसबाट उनी चाहिँ कहिले कृष्णको चाहिँ विवाह हुन्छ र बच्चा जन्मन्छ अनि त्यो मेरो चाहिँ पतिसँग भेट हुन्छ भनेर बिचरा चाहिँ हजारौँ लाखौँ वर्षदेखि उनी कुरेर बसेकी। उनी चाहिँ एकदम चाहिँ सब ध्यान समाधि तन्त्र मन्त्र सबमा सिद्धि प्राप्ति गरेकी महिला थिइन्। त्यस्तो थियो उनीसित, त्यति ज्ञान थियो फेरि। र अनि त्यहाँ चाहिँ अब कहाँ गएर बस्ने त भन्दा नगिचैको राज्यमा, त्यो सम्बरासुरको राज्य द्वारकाबाट चाहिँ नगिचै, त्यहाँ चाहिँ राज्य गरेर चाहिँ बसेको सम्बरासुर। अनि त्यो सम्बरासुरको चाहिँ भान्सेको रूपमा केही काम पाइन्छ कि भनेर त्यहाँ गइन्। काम अब त्यतिको चाहिँ देखेपछि काम गरिदिएर भान्सेको काम दिएको थिएँ। ती मायावती नाम लिएर उनले मायावती हो मेरो नाम, रति भनेर भनेको छैनन्, मेरो नाम मायावती हो भनेर भन्नु भनेर त्यहाँ बसेर भान्सेको काम गरेको थिइन्।
अब यताबाट चाहिँ
रति त बितेकी होइनन् गुरु, एउटा क्वेसन। रति चाहिँ त्यही जुनीमा हो, उहाँले मात्रै कामदेवले मात्रै जुनी फेरे हो।
रति त उही जुनीमा यता यो मायावतीको रूप लिएर आएको हुन्, उनको त शरीर त्यही आएको। अनि अब उनलाई थाहा भइसकेको छ कि अब चाहिँ भगवान् कृष्णबाट पुत्र प्राप्त भयो, अब मेरो पति त्यही नै हो भनेर त उनलाई त थाहा भइसकेको छ। अनि ठ्याक्क चाहिँ अब त्यो मछुवारले चाहिँ माछो र त्यो कुमार दुइटै लिएर गयो, त्यो शिशु लिएर गयो। यो अचम्म भयो, माछाबाट यस्तो जन्मियो महाराज, यो अनौठो कुरामा दर्शाउन आएको भनेर बुझाएपछि ल भन यो हामीलाई के काम छ र यो भनेर। अब यो चाहिँ अब माछा त चाहिँ भान्साको तरकारी भयो नि त उनीहरूको त, ल यो भान्सामा दिने भने माछा चाहिँ भान्सामा दिए, उनी मायावतीले बनाउनु पर्यो। अनि त्यो बच्चा पनि ल अब यो त्यतै त्यो पाल्छ भने त्यसरी पाल्छ भने त्यो मायावतीले म उनलाई त थाहा छ, म पाल्छु हजुर, यो चाहिँ यो बच्चालाई चाहिँ म पाल्छु, म हुर्काउँछु भनेर उनले भने ल तैँले गर भने। र मायावतीले दिनदिनै चाहिँ त्यो बच्चालाई चाहिँ एकदम राम्रोसँग स्याहार सम्भार गरेर 3 वर्ष 4 वर्ष 5 वर्षको भयो। 3-4 वर्षको भएपछि अनि उनले विचार गरे, उनसँग यस्तो शक्ति थियो कि समयलाई खिच्न सक्ने चाहिँ क्षमता चाहिँ मन्त्र शक्ति थियो कि उनसित। अब जस्तै भनौँ, अब एउटा मान्छे चाहिँ कुमार हुनको लागि, युवा हुनको लागि 16 वर्ष कुर्नु पऱ्यो नि त, हो कि? एउटा शिशुले युवाको आरम्भ हुनलाई 16 वर्ष कुर्नु पऱ्यो कि परेन? कुर्नु पऱ्यो। वयस्क हुनलाई त 20-22 वर्षको कुर्नु पऱ्यो। अब उनले त्यो समयलाई खिचेर चाहिँ आफ्नो पतिलाई चाहिँ त्यो मन्त्रबाट उनलाई ठुलो बनाइदिने एकैचोटि, ठुलो एकदम वयस्क 18-20 वर्षको जवान मन्त्रद्वारा बनाइन्, समय खिचेर त्यसरी बनाइन्। बनाएपछि अब उनले आमा भन्ने, उनले आफ्नो पतिको हाउभाउ गर्ने, मायावतीले पतिको श्रीमानको हाउभाउ गर्ने, प्रद्युम्नले चाहिँ आमा भन्ने। अब त्यस्तो चाहिँ त्यहाँ भयो। प्रद्युम्नलाई थाहा भएको यहाँ लेखेको छैन भने। अब अनि त्यस पछाडि चाहिँ उहाँले सोध्नुभयो, माता हजुरले, मायावतीले भन्नुभयो, हे प्रभु हजुर मेरो चाहिँ स्वामी हुनुहुन्छ भनेर इतिहास पुरा बतायो। इतिहास पुरा बतायो, यहीँ अगाडि आएर इतिहास बताएँ पुरा, यस्तो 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 हो प्रभु, हजुर मेरो पति हुनुहुन्छ, कामदेवको स्वरूप हो, भगवान् शिवको वरदानले हजुर चाहिँ भगवान् कृष्णको पुत्रको रूपमा आउनुभएको, मेरो पति हुनुहुन्छ र मैले हजुरलाई समय खिचेर चाहिँ छिटै नै यति ठुलो बनाएको हो, त्यसकारण अब हजुरको हातबाट सम्बरासुरको मृत्यु गर्नुपर्छ, यसलाई नमारिकन हामी यहाँ फुर्सद पाउँदैनौँ र यसको मृत्यु पनि हजुरकै हातबाट हुन्छ। त्यसकारण युद्धकला पनि सिकाइदिनु, आकाशमा गएर लड्ने, जमिनमा बसेर लड्ने सबै युद्धकला पनि उनले सिकाए मायावतीलाई। त्यही कारण अब यसरी हजुरले चाहिँ सम्बरासुरसित लड्नुपर्छ भनेर भनिन्। भनेपछि हाँक दिए, दिएर अनि उनले चाहिँ प्रद्युम्नले सम्बरासुरसँग उसैको दरबारमा बसेर उसैको विरुद्धमा अनि उसैलाई मारिदिए। त्यहाँ लामो युद्ध भयो र आखिर मृत्यु भयो उसको। र अनि मायावतीले चाहिँ आफ्नो श्रीमानलाई लिएर द्वारका गइन्। द्वारका गइन्, गएपछि अनि त्यहाँ द्वारकाबाट यस्तो चाहिँ दुईजना चाहिँ आछन् भन्ने कुरा महलमा पसेपछि त रुक्मिणीले देख्नुभयो, देख्ने बित्तिकै रुनुभयो। किन रुनुभयो? चिनेर होइन कि मेरो छोरो पनि यस्तै अनारको थियो, अहिले यत्रै उमेरको हुनुपर्छ मेरो छोरो भन्नुहुन्छ उहाँले, भन्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ माता म हजुरकै पुत्र हो भनेर प्रद्युम्नले चाहिँ आफ्नो परिचय दिनुभयो। मेरो चाहिँ पत्नी हुनुहुन्छ भनेर सबै कुरा उ गर्नुभयो। यसरी चाहिँ सम्बरासुरको वध गरिदिनु भयो प्रद्युम्नले र मायावतीलाई चाहिँ लिएर आएर अब पहिलो छोरा बुहारी चाहिँ द्वारकामा रुक्मिणीको चाहिँ दरबारमा आउनुभयो। यहाँ यो कथा चाहिँ यो 55 अध्यायमा चाहिँ यो भयो। अनि त्यस पछाडि अब यहाँ चाहिँ अब के छ अर्को उसमा भने सत्राजित नाम गरेका एउटा राजा थिए है। 56 अध्यायमा है, सुन्नुहोस् है। अब सत्राजित नाम गरेका एउटा राजा थिए। ती राजाले सूर्यको उपासना गरेका थिए। सूर्यको उपासना गरेका थिए। अनि सूर्यको आराधना गरेर गरेर धेरै लामो समय गरेपछि सूर्य प्रकट भयो। हे सत्राजित राजा, के चाहन्छौ माग भन्नुभयो। भनेपछि अब मलाई त चाहिँ अरू होइन, हजुरले जस्तै यस्तै चाहिँ झल्ल हुने चाहिँ मलाई एउटा माला हजुरको जस्तै भनेर चाहिँ उनले मागे। मागेपछि भगवान् सूर्यले एउटा मणिको माला दिनुभयो, जुन माला लगाएपछि सूर्यकै किरण जस्तै उज्यालो हुन्छ जमिन सबै सर्वत्र कि। त्यो स्यमन्तक त्यो मणिको नाम, त्यो मालाको नाम स्यमन्तक मणिबाट बनेको हुनाले स्यमन्तक मणि माला। त्यो माला भगवान् सूर्यनारायणले दिनुभयो सत्राजितलाई दिनुभयो र अनि त्यो माला चाहिँ खुब खुसी भएर लिएर आए। र एक दिन द्वारकामा राजसभा भइराखेको थियो। भगवान् कृष्णको चाहिँ सुधर्म सभा भनिन्छ। भगवान् कृष्णको सभालाई सुधर्म सभा, त्यो स्वर्गको जस्तै हाम्रो यहाँ चाहिँ प्रतिनिधि सभा भन्छ नि भने जस्तै स्वर्गको चाहिँ सभालाई सुधर्म सभा भन्छ। त्यो सुधर्म सभालाई कृष्णले चाहिँ पृथ्वीमा ल्याउनु भएको। त्यो सभा नै यहाँ छ द्वारकामा। त्यो सुधर्म सभामा चाहिँ कृष्ण बसेर सभामा एउटा सभाको चाहिँ विभिन्न छलफलहरू भइरहेको थियो। त्यही बेलामा सत्राजित चाहिँ उताबाट आए। अब टाढैबाट आउँदै भयो, झलमल्लै भयो। अनि के हो यो अचम्म, यस्तो झलमल्ल भयो, सूर्यनारायण नै आउनुभयो क्या धरतीमा भनेर सबै आश्चर्य माने। अनि सबैले यसरी हेर्छन्, एकदम आँखै हेर्न छैन, तिर्मिरामा त्यस्तो छ। अनि को के हो भन्दा भन्दै आखिर सत्राजित नगिची आएपछि कृष्णले भन्नुभयो, तिमीहरू नआत्तियो, सूर्यनारायण आउनुभएको होइन, सूर्यनारायणले दिएको माला लगाएर आएका हुन्, सत्राजित हो नि भन्नुभयो। अनि ती सत्राजित आए सभामा, आएर लेखेर बसेपछि अनि एकछिन बाद कुरा आउनुभयो, सत्राजित महाराज तपाईँले चाहिँ यो जुन माला ल्याउनु भएको छ नि, कहाँबाट ल्याउनु भयो यो भन्दा सूर्यनारायणबाट उपहार पाएको भनेर भन्यो। यसको फाइदा के के छ? यो झल्किने मात्रै हो कि अरू के छ? यसले एक दिनमा 8 भार सुन दिन्छ। 8 भार सुन, एक भारमा 20 तोला हुन्छ। दिनको 8 भार सुन यसले दिन्छ। 20 8 160 भयो होइन, 160 तोला सुन दिनदिनै दिने। यस्तो चाहिँ यो माला हो हजुर भने। ओहो, यस्तो त्यो माला त राज्यको कोषमा राख्न पाएको सबै जनतालाई फाइदा हुन्थ्यो, तपाईँले लिएर तपाईँ मात्रै धनी हुनुहुन्छ भनिदिनु भयो। भन्दाखेरि अनि उनले मानेन, दिन मानेन। म कहाँ दिन्थेँ यो, मैले चाहिँ कत्रो दुःख गरेर तपस्या गरेर ल्याएको चिज
यता जानु यता।
भनेर मानेन। अनि दिएन। अनि कृष्णलाई त्यति भन्नुभयो, ल ठिकै छ भनेर। अनि त्यतिकै गयो सत्राजित, गयो, फर्केर गयो। त्यसको केही दिनपछि अब त्यो माला लाएर हिँडेपछि त रात मनुष्य हुँदै हुँदैन, त्यस्तो माला थियो। अनि उसको भाइ प्रसेन भन्ने थियो, सत्राजितको भाइ। केही दिनपछि सत्राजितको प्रसेनले चाहिँ आफ्नो दाजु दाइ, यो माला लाएर हिँड्दाखेरिमा त सबै मान्छेले मान सम्मान पनि गर्दा रहेछन्, जतासुकै झलमल्ल भएपछि मान्छेको ध्यान आकर्षण पनि हुँदो रहेछ, इज्जत बढ्दो रहेछ, मलाई पनि दिनु न, आज एक दिन लाएर जान्छु भनेर चाहिँ मागेछ। भाइले माग्यो, ल ठिकै छ लाएर जा भनेर। दाजुको त्यो माला चाहिँ भाइले त्यो स्यमन्तक मणि लाएर प्रसेन चाहिँ निस्किएछ, बाहिर निस्क्यो। निस्किएपछि निस्क्यो जङ्गलमा गयो, त्यो सिकार खेल्न गएको, त्यो लाएर गएको। अनि जङ्गलमा गएपछि त त्यसलाई चाहिँ भालुले, भालु जाम्बवान भालु, जुन चाहिँ त्रेतायुगमा पहिला बाघले चाहिँ उनलाई मारिदियो, मारेर त्यो चाहिँ मणि चाहिँ खोस्यो बाघले। अब बाघलाई के मणि के काम हो, फालिदियो। त्यस पछाडि चाहिँ त्यो मणि चाहिँ जाम्बवान नामको भालुले चाहिँ लिएर गएछन्। त्यो प्रसेन त मऱ्यो, बाघले मारिदियो।
त्यस पछाडि चाहिँ प्रसेन घरमा फर्किएन भनेपछि कहाँ गयो के भयो भनेर खोज्दा खोज्दै आखिर प्रसेनको मरेको कुरा थाहा पाएपछि अनि सत्राजितले कृष्णलाई आरोप लगायो। यो कृष्णले चाहिँ यहाँ छोड, यो त यहाँ चाहिन्छ भनेको थिएँ, मैले दिइनँ, मेरो भाइले लाएर गएको, यो कृष्णले चाहिँ मारेर चाहिँ मेरो भाइलाई मारेर मणि लियो भनेर आरोप लगायो। त्यो आरोप त कृष्णको कानमा पनि पर्यो। कृष्णलाई थाहा छ, तर लोकले त जान्दैन नि त, लोकले जान्दैन। नजानेपछि त अब त्यो लोकलाई जसरी रामले आफूले जान्दा जान्दै पनि धोबीले चाहिँ भनेको कुराले केही जान्दा जान्दै पनि सीतालाई त्यागे झैँ गर्नुभयो नि त, त्यो लोकलाई लोकको निन्दा मेटाउनुको लागि। त्यस्तै जस्तो उनले चाहिँ अब भगवान् कृष्णले चाहिँ विचार, ओहो यो त चाहिँ कलङ्क त सधैँ रहने भयो, यथार्थ त होइन, तर सबैले त जान्दैन यो कुरो त, इतिहास त अब एउटा कलङ्क सुरु भयो। कृष्ण त्यत्रो बलवान भएर चाहिँ त्यो बिचरा उसले तपस्या ल्याएको मणि खोसेर मार्न हुन्छ भनेर यस्तो कलङ्क त जाने भयो, यो त मेटाउनै पर्यो भनेर कृष्णले चाहिँ अब यो मणि खोज्न पर्यो र खोजेर त्यसलाई दिनु पर्यो भनेर कृष्ण आफै चाहिँ मणि खोज्न हिँड्नुभयो। हिँडेर जङ्गलमा गएपछि त्यो बाघले मारेको प्रसङ्गमा त्यहाँदेखि त्यो खोज्दै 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 जानुभयो र त्यो एउटा गुफामा पुग्नुभयो। पुगेपछि त्यो गुफाभित्र चाहिँ कृष्ण पस्नुभयो। यहीँभित्र चाहिँ छ भने उहाँलाई थाहा सबै कुरा थियो, तर पनि अब लोकलाई देखाउनको लागि नजाने झैँ गरेर रामले सीता हरण त रोए झैँ गरेर त हो नि त, सबै थाहा छैन र रामले आफैले चाहिँ त आइज है यतिखेर हरण गर, म रोए झैँ गर्छु, त लय झैँ गर भनेको त हो नि। त्यस्तै हो यहाँ पनि। अनि त्यो भित्र गुफामा पस्नुभयो। पसेर भित्र गएपछि त भालुले त्यो छोराछोरीले आफ्नो छोराछोरीलाई चाहिँ खेलाउन लिएर त्यो यता र उता हुर्याएर खेलिरहेको गुफाभित्र त्यो माला, त्यो झलमल्ल भएको जम्मै गुफै उज्यालो बनाउने माला त्यसरी खेलिरहेको। अनि कृष्ण त्यहाँ गएपछि अनि माला लिन खोज्दा भालुले आएर झम्ट्यो। भालुको र कृष्णको बिचमा चाहिँ युद्ध भयो, मारामार युद्ध भयो। 27 दिनसम्म युद्ध भयो। युद्ध भएपछि 27 दिनसम्म पनि कति पनि नगरिकन युद्ध लडिरहेपछि जाम्बवान चाहिँ थकित भए। थकित भएपछि उनले झलक्क सम्झे, त्रेतायुगमा भगवान राम चाहिँ दिव्यधाम परमधाम जाने बेलामा जाम्बवान पनि जान खोजेका थिए, हनुमान पनि जान खोजेका थिए। हामीलाई पनि लानुपर्छ प्रभु, हामी हजुर बिना बस्न सक्दैनौँ भनेर भनेका थिए। होइन, तिमीहरूको काम बाँकी छ, तिमीहरूको काम बाँकी छ, तिमीहरू बस, मसँग चाहिँ जाम्बवान, तिम्रो भेट चाहिँ पछि हुनेछ द्वापर युगमा। जुन बेलामा तिम्रो र मेरो भेट हुनेछ, यस्तो यस्तो अवस्था हुँदा जुन बेला तिमी चाहिँ कुनै एउटासित चाहिँ लडाइँ गर्नेछौ र तिमी थकित हुनेछौ र थाकेर तिमी चाहिँ हारेको अनुभव हुनेछ, त्यति बेला बुझ्नु त्यही नै भगवान् मै हो, अनि तिमीले चाहिँ शरण गर्नु, तिम्रो मुक्त हुन्छ भनेर चाहिँ रामले भन्नुभएको थियो पहिल्यै। त्यसबाट जाम्बवान त्यही प्रतीक्षामा थिए। अब यो स्यमन्तक मणि कृष्ण नै आउनु त भनेर उनले लगाएका त होइनन्, तर त्यसरी मिल्दै आयो, तारतम्य मिल्दै आयो। र 27 दिनसम्म युद्ध लड्दा जाम्बवान थकित भए। थकित भएपछि अनि ओहो यो त भगवान्को अवतार भएछ क्या भनेर अनि त्यस पछाडि चाहिँ प्रभु मैले चिनिनँ हजुरलाई भनेर हात जोडेर शरण परे। केही छैन जाम्बवान, यो स्यमन्तक मणि मैले लान पाउनु पर्यो, अरू कुरा केही होइन। यसरी चाहिँ सत्राजितले चाहिँ यसरी तपस्या गरेर ल्याएको मणि हो यो, यस्तो यस्तो भयो, परिबन्धले मलाई चाहिँ आक्षेप आइलायो, त्यस कारण यो आक्षेप मेटाउनको लागि मैले लानै पर्ने भयो, त्यस कारण यो मणि मलाई देऊ, अरू कुरो मेरो कुनै उद्देश्य छैन भनेपछि हस् प्रभु भनेर मणि मात्रै किन, म मेरो छोरी पनि हजुरलाई दिन्छु भनेर चाहिँ अनि जाम्बवती नामरीकी छोरी, भालुको छोरी, कस्तो हुँदो हो अनुहार, शरीर कस्तो हुँदो, झ्यापुल्लो न झ्यापुल्लो, त्यति छोरी चाहिँ अब भालुकी छोरीलाई पनि भगवान् कृष्णले बिहा गर्नुभयो। ल ठिकै छ, यसो विचार गरेर अब मणि लानै पर्यो निन्दा मेटाउनको लागि, मणि चाहिँ छोरी नदिकन दाइजोको रूपमा दिन्छ न दिन्न भनेपछि त्यसले छोरी पनि बिहा गर्नु होइन। अनि लिएर जानुभयो। अनि विचार गर्यो अब दरबारमा राख्ने यस्तो झ्यापुल्लो भालुनीलाई कसरी लाने भनेर विचार गर्दै जानु। र रुक्मिणीको एउटा के थियो भने रुक्मिणीको बाणीमा उनले जुन कुरालाई राम्रो भन्थिन् त्यो राम्रो भइहाल्छ कि, त्यो कृष्णलाई थाहा थियो। उनले राम्रो भनेपछि राम्रो भइहाल्ने। रुक्मिणीको मुखमा त्यस्तो थियो, कृष्णलाई थाहा थियो। अनि अब के गर्नु पर्यो भने जाम्बवती उहीँ पुग्ने बेला बिहे जस्तो भनौँ, अब द्वार उनीहरू बाहिर बस, म भित्र गएर चाहिँ रुक्मिणीलाई बोलाउँछु, अनि उनीले आएर तिमीलाई लिएर जान्छन् भित्र भन्नुभयो र भित्र जानुभयो। गएर रुक्मिणी मैले एउटा चाहिँ अनौठो कुरा ल्याएको छु नि, एकदम चाहिँ तिमीले चाहिँ तिमीलाई मन त पर्दैन, मन नपरे पनि मैले अनौठो कुरा कसरी ल्याइदिएको छु तिमीलाई, राम्रो त छैन, तिमीलाई मन पनि पर्दैन, तर एउटा कसरी तिमीलाई ल्याइदिएको छु हेर्ने होइन त भन्नु। हजुरले ल्याएको चिज नराम्रो हुन्छ, पक्कै राम्रो छ भन्ने बित्तिकै राम्रो भइहाल्यो।
लक्ष्मीनारायण भगवानको, भक्तवत्सल भगवानको।
जाम्बवती सुन्दरी सुन्दरी भइन्। अनि अरूहरू ल मैले भनेको थिइनँ यस्तो सुन्दरीलाई चाहिँ नराम्रो भन्ने। अनि रुक्मिणीले सम्मान गरेर भित्र लिएर जानुभयो। यसरी चाहिँ सत्यभामा के अरे अनि त्यस पछाडि के हो भन्दा जाम्बवतीसँग विवाह भएपछि यतातिर अनि लिएर आउनुभयो स्यमन्तक मणि त लिएर आउनुभयो र सत्राजितलाई बोलाउनु